प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ। र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग बृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुईटैको बारेमा आवश्यक अन्तर्क्रिया, परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ। यसमा एउटा अहिले प्रश्न के उठेको छ भने चीनमा रहनुभएका विद्यार्थीहरू उहाँहरूलाई ल्याउने खालको विषय एउटा गम्भीर प्रश्नको रूपमा हामी सबैका सामु उपस्थित भएको छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छ। तर अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई हेरेर हामीले एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ। म सम्माननीय सभामुख महोदय मार्फत यो गरिमामय सदनमा जुन जुन देशले चीनबाट आफ्ना सङ्क्रमित हुने कुराबाट जोगाउनका लागि लानुभयो त्यो देशमा पनि छिटफुट खालका प्रतिक्रियाहरू आएका छन्। ती समेत कुरालाई मध्यनजर राखेर त्यहाँ रहेका नेपाली विद्यार्थीहरूलाई ल्याउनुभन्दा अगाडि हामीले गर्नुपर्ने तयारीका विषयहरू पनि पूर्ण रूपमा गरेर जोखिम नहुने कुराको सुनिश्चितता सँगसँगै ल्याउनुपर्छ भनेर हामी त्यो तयारीमा लागेका छौँ। कतिपय ठाउँमा हामीले ठाउँ हेरेका छौँ। लगभग सरकार हामी ल्याएका विद्यार्थीहरूलाई कुन स्थानमा राख्छौँ भन्ने कुराको एकदम नजिक निष्कर्षमा पुगेका छौँ। एकाध ठाउँहरू बस्तीको बिचमा हुने जोखिमलाई मध्यनजर राखेर भर्सक बस्तीभन्दा अलिकति टाढा रहेको ठाउँहरू नै छान्नु उपयुक्त हुन्छ भन्ने खालको बुझाइमा सरकार रहेको छ। ठाउँै नपाएर बानेश्वरको हलमा राख्ने कुराले रोग न्यूनीकरण हुन्छ भन्ने हामीलाई लाग्छ र त्यही गर्दा हुने हो भने यस्ता ठाउँहरू त पर्याप्त नै पाइन्छन्। तर त्यो पूर्ण रूपमा रोगलाई सङ्क्रमित हुन नदिने कुरो भन्दा पनि अभिव्यक्ति स्वतन्त्रताको उपयोग मात्रै हो भन्ने मेरो बुझाइरहेको बेहोरा पनि म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। हामीले ल्याउनुभन्दा अगाडि चीनमा रहेका विद्यार्थीहरू जसलाई हामीले यहाँ ल्याउने भनेर प्रक्रिया आरम्भ गरेका छौँ, त्यहाँको दूतावासले वेबसाइटमा यहाँ आउन चाहने विद्यार्थीहरूका लागि फर्म फिलअप गर्ने अवसर दिएको छ। 180 जना जति विद्यार्थीहरूले फर्म फिलअप गर्नुभएको छ। त्यो फर्म फिलअप गरेका विद्यार्थीहरूलाई त्यहाँबाट कलेक्सन गर्ने कुराका लागि त्योभन्दा अगाडि पनि उहाँहरूको पहिलो त टेस्ट त्यहाँ नै हुन्छ। त्यहाँ चेक जाँच गर्दाखेरि रिपोर्ट पोजिटिभ आयो भने त्यो चीन सरकारले यहाँ पठाउँदैन। हामी सबैभन्दा पहिले क्लियर हुनुपर्ने कुरा यो हो।
त्यो नहुने कुराको सुनिश्चितता भएपछि आवश्यक सावधानीका साथ अनि हामीले यहाँ ल्याउने हो। अहिले जुन ठाउँमा हामी चर्चा गरिरहेका छौँ त्यहाँ युवान प्रान्तमा चाहिँ एयरपोर्टहरू करिब बन्दको अवस्थामा छ, यातायातहरू पनि त्यहाँ चाहिँ पूर्ण रूपमा सञ्चालनमा छैनन्। त्यहाँ हामीले सरकारसँग समन्वय गरेर त्यहाँबाट प्लेन चढ्ने ठाउँसम्म ल्याउने र यहाँसम्म ल्याउने कुरा हो। अब ल्याइसकेपछि त्यसलाई हामीले रिसिभ गर्ने बेलादेखि प्लेनमा हामीले रिसिभ गर्न जाँदा सामान्य हाम्रा छोराछोरी आए भन्ने अर्थमा मात्रै हामी जाने कुरो भन्दा पनि त्यहाँ उपलब्ध हुने सम्पर्क गर्ने मान्छेहरूलाई सबै औजार इक्विपमेन्टहरू त्यसले सजी सजाउ गरेर सङ्क्रमणको भयबाट चाहिँ त्यो संलग्न भएका व्यक्तिहरू पनि जोखिम खतराभन्दा बाहिर छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्नेछ। कतिपयमा अहिले पनि के कुराको क्लियरिटी छैन भने आउने बित्तिकै उहाँ यत्रो दिन बस्नुभयो, त्यसले गर्दा रोग सङ्क्रमित नभएको हुनाले एयरपोर्टमा आउने बित्तिकै अहिले नर्मल प्यासेन्जरहरू जस्तै आउने र घर घरमा जान पाउने खालको व्यवस्था हो कि भन्दा त्यस्तो सुविधा हुँदैन। त्यो हामीले उहाँ फर्म भरेपछि यहाँ ल्याउने हो। यहाँ ल्याएपछि न्यूनतम पनि 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्छौँ र त्यो 14 दिनसम्मको परीक्षणबाट यो भाइरस चाहिँ उसमा देखिएन भन्ने कुराको प्रमाणित भएपछि मात्रै अनि उहाँहरू चाहिँ सार्वजनिक सम्पर्कमा आफन्तहरूसँग भेटघाट गर्ने खालको कुरामा जान सक्नुहुन्छ। यसको निम्ति गर्नुपर्ने मुख्य काम यस्ता रोगहरू जोखिमहरूमा व्यक्तिहरूलाई समूहहरूलाई अलग राखेर ट्रिटमेन्ट गर्नुपर्छ र त्यसबाट अरूलाई सङ्क्रमित नहोस् भन्नका निम्ति सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को 3 अन्तर्गत सरकारले आदेश जारी गरेर त्यस्तो रोग फैलिने कुराबाट सङ्क्रमणबाट जोगाउनका लागि आदेश जारी गरेर व्यक्तिहरूलाई यो ढङ्गले राख्न सक्छ भन्ने कानुनी प्रावधान अन्तर्गत हिजो मात्रै बसेको मन्त्री परिषदको बैठकबाट नेपाल सरकारको तर्फबाट हामीले यो आदेश जारी गरिसकेका छौँ। यसर्थ हामीले एकातिर यो व्यवस्था गरेका छौँ, राख्ने ठाउँको बारेमा पनि टुङ्गो भएन कि भन्ने कुरोभन्दा उताको प्रक्रिया पुग्दा हामीले यहाँ करिब करिब हामी टुङ्गो निष्कर्षको नजिक पुगेका छौँ र यसपछि बिरामी भइहाल्यो भने, सङ्क्रमण देखियो भने त्यस्तो व्यक्तिहरूलाई अनि अस्पतालमा लाने र आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने। त्यसका लागि अहिले हामीले प्रारम्भिक रूपमा 3वटा अस्पताल गरेर 43वटा बेडको व्यवस्था अहिले हामीले गरिसकेका छौँ र अरू अस्पतालहरूलाई पनि यो ढङ्गको एउटा अनुगमन र उहाँहरू समेतको परामर्शमा चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। अहिले तत्कालका लागि उपत्यकाभन्दा बाहिर पोखरा, चितवन र भैरवामा हामीले हेल्प डेस्कहरूको व्यवस्था गरेका छौँ र त्यहाँ पनि हामीले त्यो पर्यटकहरूको अलि बेसी सघन मात्रामा उपस्थित हुने ठाउँ भएको हुनाले त्यहाँका अस्पतालहरूलाई पनि यी हाम्रा योजनामा एकाकार गरेर जाने गरी तयारी अवस्थामा राखेका छौँ भने रसुवा र तातोपानी नाकालाई पनि हामीले सम्भावित जोखिमको ठाउँमा राखेर चाहिँ हामीले यो खालको काम चाहिँ गरेका छौँ। र यसको अतिरिक्त यस्ता सङ्क्रमित रोगहरू, प्राकृतिक विपदहरू, अन्य खालका जोखिमहरूलाई मध्यनजर राखेर सरकारको तर्फबाट अहिले स्वास्थ्य मन्त्रालयको, नेपाल सरकारको उसमा स्वास्थ्य मन्त्रालयमा रहने गरी क्रमशः बढाउँदै 300 बेडसम्मको यो सङ्क्रमणकालीन रोगहरूको निदान र त्यो सम्बन्धी काम गर्ने दक्ष जनशक्तिहरूको उत्पादन समेतलाई मध्यनजर राखेर 300 बेडसम्मको हस्पिटल बनाउने र त्यो खालको भविष्यका लागि पनि यस्ता जोखिमहरूबाट जोगिनका लागि यो काम गर्नुपर्छ भन्ने मनसायका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। यसर्थ चीनमा रहनुभएका विद्यार्थी साथीहरू मात्र होइन, अरू जनताको पनि अभिभावक भएको हिसाबले जोखिमबाट मुक्त गर्नका लागि नेपाल सरकार जुन कुनै बेला ल्याउनका लागि तयारी अवस्थामा नै छ। ल्याउँदाखेरि हामीले गर्नुपर्ने ती व्यवस्थापनहरूको काममा हामी लागेका छौँ। एयरपोर्टमा आउने बित्तिकै एयरपोर्टबाट बन्द गाडीमा राखेर बस्ने ठाउँसम्म पुर्याउनुपर्छ। एक अर्कासँग भर्सक त सबै व्यक्तिलाई छुट्टा छुट्टै कोठामा राख्नुपर्छ। यदि त्यो भएन भने पनि न्यूनतम पनि 6 फिटको दूरीमा मात्रै व्यक्तिहरू रहने खालको कुरा पनि हामीले चाहिँ यो व्यवस्था गरेका छौँ। र खुसीको कुरो कि यहाँ WHO को कन्ट्री डाइरेक्टर लगायतको संस्थाहरूले नेपाल सरकारको तर्फबाट हामीले गरेका आन्तरिक र हामीले गरेका तयारीहरूको व्यवस्थापन पनि WHO को मापदण्ड र त्यसको निर्देशनसँग मेल खाने गरी गर्नुपर्ने भएको हुनाले उहाँहरू समेतको बैठक गरेका छौँ र अहिलेसम्म नेपाल सरकारले गरेको कामप्रति पनि उहाँहरूले सन्तोष व्यक्त गर्नुभएको छ र थप यसलाई सावधानीका साथ अगाडि जानका लागि पनि उहाँहरूले त्यो खालको वचन चाहिँ हामीलाई दिनुभएको छ। र यो खालको एउटा स्थितिमा रहेको हुनाले यो सङ्क्रमित भाइरसमाथि विजय प्राप्त गर्नका लागि चिनिया सरकारप्रति नेपाल सरकारको तर्फबाट म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नयाँ जटिल परिस्थितिमा पनि जुन धैर्य, संयमता र सिङ्गो राज्य एकताबद्ध भएर उसले यसको विरुद्ध जुन खालको योजनाका साथ काम गरेको छ, त्यसले यो माथि सफलता प्राप्त गर्नेछ र हामी यो भाइरसलाई अधिकतम हाम्रो सबैको साझा प्रयत्नले, सबैको अभियानको कारणले गर्दा नेपालभित्र भित्रिन नदिने खालको कुराको सुनिश्चितता गर्ने र बाहिर रहेका व्यक्तिहरूको बारेमा पनि त्यो खालको योजना रहेको बेहोरा सम्माननीय सभामुख महोदय मार्फत म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु र अहिले मेरो प्रस्तुतिको क्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु।